आदरणीय गोपाल ढकाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, यहाँलाई स्वागत छ मेरो दोकानमा।
दोकान चलिरहेछ है?
दोकान गाह्रो छ, गरी खान देऊ भनेर मैले पनि भन्नुपर्ने भयो। त्यो हाम्रो
मिराज ढुङ्गानाको।
मिराज ढुङ्गानाको गरी खान देऊ भन्ने रहेछ, अभियान रहेछ, त्यसको संयोजक रहेछन् उनी होइन। गरी खान दिएनन् बिचरालाई, आज पनि फेरि आन्दोलनमा आए।
अनि आन्दोलन गर्न अनुमति पनि दिएन जिल्ला प्रशासनले,
दिनु त पर्थ्यो, दिनु चाहिँ पर्थ्यो।
दिनु चाहिँ पर्छ क्या।
उनीहरू लिन गएनन् कि नदिया हो त्यो मैले बुझिनँ।
होइन, प्रशासनले दिएन रे भन्ने कुरो सुने भर्खरै फ्ल्यास न्युजमा होइन।
ए होइन, अब जनताको सरकार, जेनजीको सरकार, ओलीको सरकार जस्तो निरङ्कुश त हुनु भएन नि त। अब ओलीको सरकारलाई निरङ्कुश भन्छन् होइन, ओलीको सरकार हुन्जेलसम्म त रोकेको थिएन होला। शान्तिपूर्ण आन्दोलन गर्छु, प्रदर्शन गर्छु भन्दाखेरि त दिनुपर्ने हो, त्यही
त जेनजीको सरकारले जेनजीलाई प्रदर्शन गर्न नदिने भनेपछि त यो त के हो, अलिक
दिएन भनेपछि यो चाहिँ ठुलो अन्याय नै हो। यदि त्यस्तो हो भने त ठुलो अन्याय नै गरे, घोर अन्याय भयो नि त।
घोर अन्याय भयो नि सर।
गरी खानै दिएनन्। अब त्यही गरी खाने, त्यही प्रदर्शन थियो, त्यही आन्दोलन थियो होइन, त्यो पनि गर्न त्यहाँ नदिएपछि यो त अन्याय भयो। प्रदर्शन गर्न चाहिँ दिनु पर्थ्यो, शान्तिपूर्ण प्रदर्शन गर्न।
सुन्नु न, अब तपाईँसँग मैले संवाद गर्नको लागि हिजो पनि आग्रह गरेको थिएँ, हिजो अलिकति लेटै भयो होइन, घाम गइसके पछाडि भेट भयो हाम्रो, संवाद गर्न सकिएन।
हजुर हजुर,
हामीले पछिल्ला घटनाक्रमहरूलाई अस्तिको अन्तर्वार्तामा समेटेका थियौँ। रवि लामिछाने छुटे पछाडि त्यसका सकारात्मक पक्ष नकारात्मक पक्षको बारेमा तपाईँले स्वच्छ आलोचना गर्नुभएको थियो। अब कतिपयले मन पराउनु भयो पराउनु भएन त्यो आफ्नो ठाउँमा छ।
आफ्नो कुरामा छ।
हर्क साम्पाङको बारेमा पनि तपाईँले बोल्नु भएको थियो होइन। अस्तिको दिन दुईवटा प्रदर्शन, अझ भनौँ तिनवटा प्रदर्शन एकैसाथ भएको रहेछ काठमाडौँमा। तारा पार्टीको होइन, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डवाला, प्रचण्ड माधव नेपालवाला, अनि बुटोलमा हर्क साम्पाङको प्रदर्शन रहेछ र यता चितवनमा रवि लामिछानेको प्रदर्शन रहेछ।
ए तारा पार्टी भनेको ए अँ हो, को उनीहरूको
जनमानस भिडहरू हेर्दाखेरि रवि लामिछानेकोमा उल्लेखनीय उपस्थिति थियो। अब हुन त तारा पार्टीको एउटा सङ्गठित सदस्यहरू पनि थियो होला, त्यहाँ 150वटा त बसै देखेँ मैले भन्दै हुन्थ्यो कसले। त्यहाँको भिडको खासै मिडिया कभरेज पनि भएन, कसैले चासो पनि राखेनन्। तर रवि लामिछानेको चाहिँ टोटल मिडिया कभरेज भयो होइन। त्यहाँ चितवनमा उर्लिएको जनसागरको बारेमा धेरैजनाले टिप्पणी गरे। चितवनवासीले रविलाई पटक पटक साथ दिँदै आएका छन् होइन। पहिलो चुनाव जस्तो रवि लामिछाने जेल पर्दा, त्यस पछाडि संसदको पहिलो चुनावमा होइन, अनि त्यस पछाडि फेरि दोस्रो चुनावमा उपनिर्वाचनमा पनि, र अहिले 14 महिना पछाडि उहाँ जाँदाखेरि पनि त्यस्तै खालको माया साथ सपोर्ट देखियो। तर पहिलोपटक बुटोल पुगेका हर्क साम्पाङको उपस्थिति पनि अवमूल्यन गर्न मिल्ने खालको चाहिँ देखिएन क्या। तर त्यसको चाहिँ काहीँ कतै तपाईँको आएन मिडियामा। मैले यसो मास हेरेँ, एआई नन एआई फोटोवालाहरू जुन आधिकारिक च्यानलबाट अपलोड गरिएका थिए, ती फोटोहरू एनालाइसिस गर्दाखेरि हर्ककोमा भन्दा चितवनमा डबलै मास थियो स्वाभाविकैले, किनभने रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका व्यक्ति, एउटा राष्ट्रिय फिगर होइन, मिडिया पर्सनालिटी होइन, सेलिब्रिटी क्रेज भएको छवि भएको मान्छे। तर हर्क साम्पाङ एउटा भुइँ मान्छे होइन को पनि लुखुर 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 त्यो सुटकेस च्यापेर बुटोल पुग्दा पनि सुन्नलाई त मान्छे आएछन्।
एकदमै एकदमै।
छक्कै परेँ सर म।
ओ पक्कै पनि तपाईँले भने जस्तै काठमाडौँमा तारा पार्टी भनौँ न, नेपाली कम्युनिस्ट पार्टीको एकीकरण सभा थियो होइन। अनि रवि लामिछानेले भैरवबाट आउँदा आउँदै आफ्नो जिल्ला, आफूले जितेको ठाउँ त्यहाँ चाहिँ सम्बोधन गरे बाटैमा हिँड्दा हिँड्दै होइन। यता बुटवलमा हर्क साम्पाङको कार्यक्रम थियो, अभियान थियो। अब हट केकको कुरा गर्दाखेरि रवि नै हट केक थिए त्यतिखेर।
हक्की हट केक, यस अभियसली यस, किनभने त्यत्रो वर्ष त्यत्रो महिना उनी जेल बसेर निस्केका थिए होइन।
हट केक के हट तातो केक, तातो केक बसेका थिए होइन। हट केकको कारणले गर्दा पनि हो। अर्को कति मिडियाकर्मी काठमाडौँबाट पनि गएका थिए, हामीले देख्यौँ होइन, यहीँबाट पनि गएका थिए। एउटै प्लेनमा पनि चढेको एकजना सञ्चारकर्मीले पनि हालेका थिए, अरू पनि थिए। त्यो कारणले गर्दाखेरि अलिकति बढी हाइलाइट भयो, कभरेज भयो, त्यो स्वाभाविक पनि हो होइन।
कभरेज भयो।
अनि के भन्ला नि त रवि लामिछानेले भन्ने कुरा पनि थियो। अर्को कुरा उनी आफैले जितेको क्षेत्र, त्यहाँ त्यति मान्छे भेला हुनु ठुलो कुरो होइन होइन, सामान्य कुरा नै हो। त्यसै हेर्न पनि मान्छे जान्छन्। त्यसै पनि बुटवल के अरे चितवन चाहिँ अलिकति घना जनसङ्ख्या भएको ठाउँ पनि हो,
चितवन रविमय ठाउँ नै हो।
रविमय ठाउँ पनि हो होइन। तर कसैले नपत्याएको अहिलेसम्म भनौँ न, अहिलेसम्म कसैले नपत्याएको हर्क साम्पाङ भुइँ मान्छे, एकदमै सामान्य मान्छे है, गोपाल ढकाल जतिको पनि मान्छे थिएनन् त्यतिखेर, एक्लै थिए। बरु गोपाल ढकालको दुई तिनजना मान्छेहरू होलान्, केही पऱ्यो जाउँ न भन्दाखेरि हिँडिदिन्छन्।
म छु नि, म छु नि होइन, तपाईँको त म छु
तर हर्क साम्पाङको त्यत्रो चुनावी उसमा त्यहाँ स्थानीय चुनाव हुँदाखेरि ऊदेखि बाहेक कोही पनि थिएनन् होइन।
थिएन।
एकदमै भुइँ मान्छे, एक्लो मान्छे हुन् उनी। तर एउटा एक्लो मान्छे अहिले कहाँ पुग्यो तपाईँले हेर्दै जानुभएको छ, देख्दै जानुभएको छ होइन।
तर अझै पनि तपाईँको मूलधारको मिडियाहरूले अन्डर एस्टिमेट गरिरहेको छ हर्कलाई जस्तो देखिए होइन।
ओ एकदमै
तपाईँको उनको त्यति धेरै प्रचार प्रसार भएकै छैन कि, तर जनताले प्रचार प्रसार होस् नहोस् भुइँ मान्छेका भुइँ जनताहरूले चाहिँ पत्याएका छन् फेरि।
पत्याएका छन्। किनभने उनको एउटै मात्र एजेन्डा छ। उनले त्यहाँ के भने भने नि, म कार्यकर्ता खोज्दै मेरो पार्टीको सदस्य हुँदै आऊ भनेर आएको होइन, मलाई कार्यकर्ता चाहिएको छैन, मलाई नेपाली चाहिएको छ, मलाई श्रमजीवी होइन, राष्ट्रवादी, देशलाई माया गर्ने, माटोलाई माया गर्ने, देश निर्माण गर्ने मान्छेको खोजीमा म छु। मलाई चाहिँ यति कार्यकर्ता, यति संस्थागत कार्यकर्ता अथवा हनुमान बनाउँदै चाहिँ म आएको होइन भन्ने कुरा उनले गरे नि त। पार्टीको झन्डा पनि म राख्दिनँ। उनको कति कुराहरू राम्रा छन् के, अब कार्यान्वयनमा कति जान्छ जाँदैन, उनलाई कति साथ दिन्छन् दिँदैनन्, कतिले पत्याउँछन् पत्याउँदैनन्, त्यो फरक कुरा हो।
फेरि उपाध्यक्षहरूलाई धमाधम कारवाही गर्नुपर्ने भएछ फेरि होइन।
तर उनको हो एकदमै हो, उनले चाहिँ एकदमै फ्याट्टै निर्णय सेकेन्डमै निर्णय गरिदिन्छन्। उनलाई कसैले पर्खिनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन होइन। गलत गर्यौ तिमीले, त्यहाँका चाहिँ आयोजकलाई, त्यहाँका जनतालाई, कार्यकर्तालाई माफी माग, माफी नमागुन्जेलसम्म नसचिन्जेलसम्म निलम्बन सिद्धियो।
होइन, मित्र परिवार अलिक पढे लेखेकै मान्छे जस्तो लाग्थ्यो होइन, होलान् पनि, अब उनको सर्टिफिकेट हामीलाई देखाउनु पर्दैन।
हो हो
अब उनले म पिएचडी हो, डक्टर हो भनेपछि पछाडि हामीले मान्यौँ, त्यही अनुरूप मैले 3-4 वटा उहाँको इन्टरभ्यू पनि ल्याएको छु।
हो हो
तर के देखेँ भने नि, तपाईँको कुरा कसैले सुन्न चाहँदैन भने मेरो कुरा पनि सुन्नुपर्छ भनेर जबरजस्ती काहीँ हुन्छ भने के, म पनि यो पार्टीको उपाध्यक्ष हो, मेरो कुरा नि सुन्नुपर्छ।
होइन,
तपाईँको कुरा सुन्नको लागि जनता आफै उत्सुक हुनुपर्छ कि,
उनलाई इगो भयो, इगो हर्ट भयो।
जबरजस्ती हुँदैन कि, इगोले हुँदैन कि राजनीति मेरो विचारमा होइन। उहाँ अब नकारात्मक नै म भनिहाल्दिनँ, तर उहाँले उठाएका कतिपय एजेन्डाहरू मलाई चित्त बुझ्दैन। उहाँ दलितको एजेन्डा उठाएर भन्दा पनि पैसा उठाएर चाहिँ दलितलाई मुक्ति गराउने खालको एजेन्डामा हुनुहुन्थ्यो पहिला होइन। के भन्ने एउटा संस्था पनि उहाँले खोल्नु भएको थियो क्यारे। तर अलिक चित्त नबुझ्दा चाहिँ मेरो कुरा पनि सुनिदिनु पर्यो, म पनि त उपाध्यक्ष हो नि भन्नुहुन्छ।
हजुर, उपाध्यक्ष हो।
तपाईँको कुरा सुन्नको लागि जनताले चाहिँ इच्छा गर्ने हो
होइन, उनले बोल्दा बोल्दै त्यहाँ के प्रवेश सर्भिस यताउति के कार्यकर्ताहरूले उ गरे होलान्, अनि उपेक्षा गरे जस्तो लाग्यो।
होइन। हर्क साम्पाङले टिका लगाइदिँदै रहेछन्।
हो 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 पार्टी प्रवेशमा टिका लगाउँदै थिए थिए थिए
हर्क साम्पाङले चाहिँ त्यहाँ पार्टी प्रवेश गर्नेहरूलाई चाहिँ टिका लगाइदिनु पर्यो भनेका उनी बोल्दै थिए, अनि उनले टिका लगाइदिँदै थिए, अनि उनले त्यहाँ बोल्दै गरेको भए पनि खासै फरक पर्दैन थियो, अलिकति हल्ला ठुलो भयो होला।
थियो।
अनि मेरो कुरा पनि सुनिदिनु पर्यो, म पनि यो पार्टीको अध्यक्ष हो भन्छन्।
सुन उपाध्यक्ष हो, त्यो काम चाहिँ स्टप गर, रोकिहाल भनेर चाहिँ उनले ठाडो निर्देशन दिए। हर्कलाई त्यो मन परेन होइन, अनि कारवाहीमा परे। ल बुटवलमा हर्कले के बोले?
होइन, भाषण सुनाउनु भन्दा पनि तपाईँको त्यहाँ मान्छेहरू त हर्कलाई हेर्न गएका हुन् होइन। अब पार्टी प्रवेश गर्छु भनेपछि टिका लगाइदिनु त त्यो राम्रै हो, एकछिन भाषण रोकेर पनि गर्न सकिन्थ्यो होला।
गएका हुन् पक्कै पनि गर्न सकिन्थ्यो
फेरि उद्घोषकले तत्कालै उनको नाम पनि लिइहाल्यो, ठिकै छ, सुन्न मन छैन भने म पनि आएको छु है, हस् धन्यवाद, अब सँगै अगाडि बढौँ भन्दा अब सकिहाल्थ्यो नि।
भन्ने सिद्धिहाल्थ्यो। खैर, मैले हर्कले बुटवलमा के भने भन्ने कुरा मैले एउटा शब्द मात्रै मैले टिपेँ, त्यो एकदमै मन पऱ्यो मलाई। अरू कुरा त मैले गरिराखेको छु। म कार्यकर्ता खोज्दै यहाँ आएको होइन, देश बनाउनुपर्छ, देश बनाउने मान्छे मलाई चाहिएको हो, तपाईँहरूले साथ दिनुहुन्छ कि साथ दिनुहुन्न भन्ने उहाँको एउटा भनाइ थियो। अब फर्क्यौँ चितवनतिर है, चितवन भनेको नारायणघाटतिर फर्क्यौँ। त्यतिखेरै हर्कले के अरे रविले के भन्दै थिए भन्दाखेरि जेन्जीले ठोकिदिनु भयो भने है, जेन्जीले ठोक्या हो त, जेन्जी हामीले त पर्खिँदै थियौँ 84, तर तपाईँहरूले त्यो पनि पर्खिनु भएन, ठोक्नुभयो, बधाई छ तपाईँहरूलाई भन्नुभयो कि।
के ठोकिदिनु?
तर स्वयं जेन्जीले के भनिराखेका छन् भन्दा हामीले ठोकेको होइन, हामीले तोडफोड गरे होइन, हामीले सिंहदरबार जलाएको होइन, संसद भवन हामीले जलाएको होइन भनेर भन्छन् जेन्जी।
त्यो जलाउने त त्यही सुदन गुरुङको मात्रै ग्याङ रहेछ जस्तो छ।
हो हो आत्तिरहेछन्
सुदन गुरुङ उहाँ आत्तै आत्तै छन्। राष्ट्रपतिले सम्झौतामा चाहिँ हस्ताक्षर नगरेर हाम्रा मान्छेहरू समात्या समात्दै छन् भनेर उनले लेखिरहेछन्।
हो हो हो। तर रविले के भने भन्दा ठिक छ, रविले के भने भन्दा जेन्जीले हानेको, जेन्जीले जलाएको भनेर त्यो ट्याग त जेन्जीलाई लगायो नि त। मैले भनेको कुरा बुझ्नुभयो है? जेन्जी होइन भन्छन्, रवि लामिछानेले तपाईँहरूले ठिक गर्नुभयो, तपाईँहरूले ठोकिदिनु भयो भनेर भनिराखेका छन्। त्यो एकदमै के हो त, गलत हो होइन। जेन्जीलाई जबरजस्ती त्यसरी
जेनजीभन्दा धेरै त रासोपाकै कार्यकर्ता दौडेका थिए, रासोपाको त केन्द्रीय सांसद दौडेका थिए जलाउनमा
दौड्या थिए होइन। हो, अब राजसभाकै मान्छेहरू जलिरहेको सिंहदरबार के त्यो अगाडि थिए भने, संसद भवन अगाडि थिए भने, अब मेरो एउटा प्रश्न राजसभालाई
संसद भवन अगाडि केन्द्रीय सांसद राज्य मन्त्री भइसकेका मान्छे चाहिँ तपाईँको संसद भवन जलाएको ठाउँमा पुगेका थिए।
पुगिरहेको थिए भने त्यो हो
तपाईँ हामी त पुगेका थिएनौँ नि। कर्फ्यू जुन सरकारले, हेर्नुहोस् है, सरकारमा उनीहरू थिए क्या, तपाईँको विपक्षीमा भए पनि त सरकारको स्टेक होल्डर त हो उनीहरू।
पक्कै पनि
सरकारले जारी गरेको कर्फ्यू मानेर तपाईँ र म मेरो घरमा थियौँ, तपाईँ मेरो कोठामा हुनुहुन्थ्यो होइन, हाम्रो हेमन्तजी पनि हाम्रै कोठामा हुनुहुन्थ्यो।
गएनौँ। हो हो
हामी बाहिर निस्किने अवस्था बनेन।
भएन।
सिंहदरबार जल्दा पनि त्यहाँ नजलाऊ भन्नु जान हामी सकेनौँ, किनभने सरकारले कर्फ्यू आदेश जारी गरेको छ, हामीले मान्नुपर्छ भनेर बस्यौँ।
हो हो
तर यी सांसद भएका लफङ्गाहरू चाहिँ पुगे फेरि संसद भवन जल्दाखेरि।
हो हो
अब यसलाई चाहिँ कसैले प्रतिक्रियाको रूपमा ल्याएको छ त?
म त्यही भन्दैछु, म त्यही भन्दैछु, एकदमै पवित्र निष्पक्ष भावले, किनभने म राप्रपा पनि होइन, रासोपा पनि होइन, एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, म कसैको समर्थक होइन र विरोधी पनि होइन है। त्यो संसद भवनमा रासोपाको पनि कुर्सी थियो, रासोपाको पनि कुर्सी जल्यो नि त।
पक्कै थियो, पक्कै थियो,
त्यही संसद भवनको झ्यालबाट उनीहरूले पनि तल बुझ्थे होलान्, त्यही संसद भवनको झ्यालबाट बुझे नि, पक्कै बुझे।
बुझे पनि होला नि यत्रो वर्षसम्म त।
उनीहरूकै कुर्सी थियो होला, पार्टीको कुर्सी थियो होला, रो थियो होला, उनीहरूकै नाम पनि थियो होला त्यहाँ। त्यो एमालेको कार्यकर्ताको, एमालेको सांसदको मात्रै भवन होइन, काङ्ग्रेसको मात्रै पनि होइन, राप्रपाको मात्रै थिएन त्यो। त्यहाँ उनीहरू पनि सांसद थिए, उनीहरूको पनि कुर्सी थियो, उनीहरूको घर जल्या हो नि त, घर त उनीहरूको पनि जल्या हो नि त।
होइन, रमाइलो छ क्या यी डाम्नाहरूलाई। सुन्नु न, हामीले दिएको भोटको त सर अवमूल्यन भयो नि।
हो
हामीले त होइन केही होला कि 5 वर्षमा यिनीहरूले केही गर्लान् कि, जुन बिलहरू पास गर्नुपर्ने थियो त्यो बिलहरू पास गर्छन् कि होइन, तपाईँको कति इम्पोर्टेन्ट बिलहरू चाहिँ तपाईँको टेबल हुँदै थियो तिनीहरू पास गर्छन् कि।
हो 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 हो
यिनीहरूलाई त हामीले नियम कानुन बनाउनु पठाएको हो नि त, खालि मन्त्री र कुर्सी मात्रै ताक्नको लागि पठाएको त होइन।
एकदम हो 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 हो
अनि आफै चाहिँ त्यही फेरि त्यो बिल बनाउने हाउस जलाउँदै गर्दाखेरि खुसी मनाउनेहरू कसरी सांसद हुन्छन् क्या?
एकदमै त्यही भनिरहेको छु त म।
हाम्रो भोटको अवमूल्यन भएन।
आफ्नो घर जलाएर आफै नाच्ने, आफ्नो घर भन्नु सम्झिनु पर्छ। संसद भवन भनेको त राजसभाको पनि हो, त्यो राजसभाका पनि प्रतिनिधिहरू त्यहाँ थिए, उनीहरूको घर हो भन्नुहोस्, लेमेनले बुझ्ने गरी भन्दाखेरि उनीहरूको घर हो त्यो।
हजुर,
आफ्नै घर जल्दाखेरि उत्सव मनाउने पार्टी राजसभा पार्टीका सांसदहरू होइन।
धेरै ठाउँमा परिचालितै भएको छ भने धेरै ठाउँमा तपाईँको रासोपाको त वडा स्तरको जिल्ला स्तरको तपाईँको नेतृत्व नै चाहिँ तपाईँको त्यो 24 गतेको आन्दोलनमा छ।
ल ठिक छ, हो एकदम लागे रहेछ त, लागे रहेछ त, लागे रहेछ।
फुटेज हेर्नुहोस् तपाईँ होइन, 24 गतेको आन्दोलनमा ऊ
अब ल ठिक छ, सिंहदरबार मात्रै जलाएको भए यो सरकारसँग के रहेछ, रिस रहेछ भन्ने बुझिन्थ्यो।
रिस रहेछ,
सरकार चलाउने भवन ठाउँ भनेको त सिंहदरबार हो, सिंहदरबार मात्रै जलेको भएको भए ल यो पार्टीसँग अहिलेको सरकारसँग जनता रुष्ट रहेछ भन्ने कुरा अरे। संसद भवन जल्नु भनेको रासोपासँग पनि जनताको के हो,
निराशा हो।
निराशा हो भन्ने कुरा यिनीहरूले बुझ्छन् कि बुझ्दैनन्, बुझ्न सक्छन् कि सक्दैनन्? एमालेका सांसदको लागि मात्रै जलाएको होइन त्यो, हो काङ्ग्रेसका सांसदहरूको लागि मात्रै भनेर त्यो जलाएको होइन।
त्यसै हर्कको कुरा सुन्नको लागि मान्छे आएका छन् त। हिजो जति रविको भिड थियो त्यसको आधा भिड हर्कको चाहिँ हर्ककोमा जानु बुटोलमा भनेको चाहिँ त्यो पनि त सानो कुरा त होइन नि सर।
हो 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 हो। अनि उनीहरूको 21 जना सांसदहरू थिए, त्यो जनताको निराशालाई किन यिनीहरूले रोक्न सकेनन्? संसद भवनसम्म जनताको निराशा, जेनजीको निराशालाई रोक्न सक्ने ताकत यिनीहरूमा रहेन रहेछ नि त। ल त राष्ट्र उहिले एमाले सकेन, काङ्ग्रेसले सकेन, अरूले दलले सकेनन्, एकजनामा जान्ने बुझ्ने होइन, एउटा बराबर 5 जना, ल अरू चाहिँ अरू पार्टीका चाहिँ एकजना 5 जना सांसद बराबर यिनीहरू चाहिँ एकजना रहेछन् अरे ल मानिलिउँ, किनभने बुझ्ने हो नि त, जान्ने हुन्, यङ हुन्, किन काउन्टर दिन सकेनन्?
जान्नेलाई छानेको,
जान्नेलाई त छानेकै हो भनेपछि।
डोर्याएर लैजाने यिनीहरू रहेछन्। अनिखेरि त्यहाँ देख्नु भएन गणेश कार्कीको इन्टरभ्यू हेर्नु भएन, बिहान फेरि आइरहेको थियो पोस्टमा।
हो हो के रहेछ, डोर्याएरै लगाएर रहेछन्।
होइन, प्लान बनाउने तपाईँहरू होइन भनेर आरोप लगाउनु भएको छ त राजेन्द्र दाइले सिधै।
हो होला, पक्कै पनि होला। त्यही भएर के बुझ्नु पर्यो भन्दा
कुन होटेलमा बसेर प्लान बनाएको, कहाँ बसेर गरेको भनेर समेत उहाँले आरोप लगाउनु भएको छ।
हो, त्यही भएर पानी मुनि पानी माथिको ओभानो कोही पनि नभए हुन्छ है।
यो बयान आयोगले चाहिँ यो ओलीहरूको बयान त लिनै पर्छ होइन, तर त्यो सँगसँगै यो गणेश कार्की भन्नेको, यो बालन भन्नेको, सुमना श्रेष्ठ भन्नेको होइन, अनि यो तपाईँको यो तोसीमा कार्की, अनि यो एका बिहानै अरू कोही आन्दोलनमा नजाने, अनि यो सुशीला कार्की र ओम प्रकाश अर्याल चाहिँ किन पुग्या हो?
एकदमै एकदमै। तोसीमा कार्की हो, उनीहरूको पनि त बयान लिनुपर्छ।
यिनीहरूको पनि बयान चाहिँ लिनुपर्छ कि यो आयोगले।
किनभने आन्दोलन त उनीहरू पनि त सुशीला कार्की आफै गएर चाहिँ के गरेको थियो, भड्काएको त थियो नि त, भड्काएको त हो नि उनले।
24 गते बिहान को गएको?
कारबाही गरेर मात्रै हुँदैन, ए राजीनामा दिएर मात्रै हुँदैन, कारबाही पनि गर्नुपर्छ भन्ने त आन्दोलनमा त जाने उहाँहरू पनि त हो नि, होइन?
भड्काउनु त हो नि,
आन्दोलनमा जाने त उहाँ पनि हो भनेकै छ। त्यो पनि राष्ट्रिय झन्डा बोकेर, सुशीला कार्कीको उसमा त राष्ट्रिय झन्डा सिउरेको थियो नि त। राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा जाने बोल्ने होइन, उहाँ त सामान्य लेम्यान त होइन। उहाँको भूमिका के थियो त यो आन्दोलनमा, किन जानुभयो?
यो आयोगले बयान लिनुपर्छ।
हो
मैले भनेको व्यक्तिहरूको बिस्तारै बिस्तारै आयोगले बयान लिँदैछ। प्रधान सेनापतिको लियो, सशस्त्रका आइजिपीको लियो होइन, पूर्व आइजिपी खापुङको लियो, तपाईँको अहिलेको बहालवाला आइजिपीको लियो, दानबहादुर कार्कीको होइन, उनी त त्यो बेला उपत्यका प्रमुख पनि थिए।
हो हो लिइसक्यो, प्रधान सेनापतिको पनि लियो।
अब चाहिँ तपाईँको सुशीला कार्कीदेखि लिएर ओम प्रकाश अर्यालदेखि लिएर बालेन शाह, गणेश कार्की, सुमना श्रेष्ठ, अनि त्यो तोसीमा कार्की, त्यहाँ पुग्नेहरू जो जो छन् नि, अनि त्यो कलाकारको नामधारीहरू, त्यो के तेरो देश जल्यो देखिस् भन्नेवालाहरूको पनि बयान चाहिँ लिनुपर्छ कि,
बालेन शाह कार्की, हो, तोसीमा कार्की, हो हो एकदमै हो हो हो। बयान के अर्थमा पनि लिनुपर्छ भने के देख्नुभयो त तपाईँले त्यहाँ, होइन? यति मात्र एउटै प्रश्न राखे पनि भयो, त्यहाँ चाहिँ को को थिए आन्दोलनमा, के के गरे, तपाईँ त त्यहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। प्रत्यक्षदर्शीको हिसाबले पनि के गर्नुपर्छ, यिनीहरूलाई बयान लिनुपर्छ।
बयान त लिनुपर्छ।
बुझ्नुभयो नि मैले भने, किनभने यो आन्दोलनको प्रत्यक्षदर्शी पनि के हो त, सुशीला कार्की पनि हुन्, ओम अर्याल पनि हुन्, प्लेन उड्दै गरेको प्रत्यक्षदर्शी पनि उनी नै हुन्, होइन, हेलिकप्टर उड्दै गरेको।
हेलिकप्टर।
त्यो भएर यिनीहरूको बयान पक्कै पनि तपाईँले लिनुपर्छ नै, होइन? तपाईँले पहिलेदेखि नै उठाउनु भएको थियो, त्यो कुरालाई म पनि समर्थन गर्छु।
अनि केपी ओलीले त दिए त, बरु गोली खान तयार छु म, कसैलाई बयान दिन्न भन्दै त फेरि के हो?
तर अब यो सरकार जुन बनेको हो, यो त विद्रोहबाट बनेको सरकार हो नि त। विद्रोहबाट बनेको सरकारमा यदि हिम्मत हुन्छ, दम हुन्छ भने त बयान सयान होइन, छापै पक्रिने चाहिँ हिम्मत गर्नु पर्थ्यो के। बङ्गलादेशमा कि श्रीलङ्कामा मृत्युदण्ड दिएन, बयान लियो
ए शेख हसिनालाई?
शेख हसिनालाई, बयान लियो लेख हो
त्यही भएर त शेख हसिनाले भनेको छ नि त, मेरो कुरा पनि राख्ने मौका दिनुपर्छ, त्यसकारण यो एकपक्षीय ट्रायल भयो, यसलाई चाहिँ म मान्दिनँ भनेर उनले भनेको छिन्।
हो हो त्यो त ठिक छ, उहाँले आफ्नो हिसाबले त डिफेन्स गर्नुभयो, तर आँट त गर्यो नि त त्यो सरकारले, अदालतले। त्यस्तै आँट गरे हुन्छ नि त, त्यस्तै आँट ठ्याप्पै पक्रिने। अब सबै कुरा त आइसकेको छ मिडियामा, सबै कुरा थाहा छ, मुद्दै सिधै मुद्दा चलाए भइगयो, बनाए भइगयो, किन बयान सयान?
मुद्दै चलायो भने भइहाल्यो नि, सिधै मुद्दा विपक्षी बनाएर मुद्दा चलाए भइहाल्यो, अनि
यो बयान सयान भनेको त पछि नसक्ने हो के।
अदालतले पक्राउ पुर्जी जारी गरिहाल्छ।
यो चाहिँ के हो भने नि, दुईजना चाहिँ तपाईँको जुन झगडा गर्छन् के, तपाईँ उदाहरण दिन्छु म।
त्यही हो भने 46 साल पछाडि पनि बनाएको थियो त्यो आयोग, सबै डिसमिस हो।
अँ अँ
62-63 पछाडि पनि आयोग बनाएको थियो, राजालाई कारवाही गर्ने भन्थे, अनि के अरे त्यो कमल थापाहरूलाई कारवाही गर्ने भन्थे, कसैले कसैलाई कारवाही भएन, त्यही हो, डिसमिस भयो क्या।
अँ अँ
यो पनि हुनेवाला त्यही हो।
होइन, हुन यो बयान चाहिँ कस्तो, यो बयान चाहिँ केटाकेटीको आँखामा छारो हाल्ने मात्रै हो। तपाईँलाई उदाहरण दिँदैछु कि मजाले बिहानले बुझ्ने उदाहरण।
अँ अँ
दुईवटा चाहिँ तपाईँको डरछेरुवा झगडा गरेछन् के, झगडा गरिरहेको रहेछन् दुइटै डरछेरुवा।
अँ अँ
अनि एउटाले के भन्दैछ, तपाईँले छोइ हेर्न मलाई भन्छ के, अनि अर्कोले पनि भन्छ त मैले मलाई छोइ हेर्न भन्छ, अर्कोले फेरि भन्छ त मलाई हात हाली हेर्न अनि म के गर्छु तँलाई देखाउँछु भन्छ, अनि म किन पहिले हाल्ने तैँ हाल्न भन्छ के। यस्तै मात्रै हो यो। हिम्मत भएकोले ब्याङ्ग त्यो भन्दैन, हानिहाल्छ, ठोकिहाल्छ के। त्यस्तै सुशीला कार्कीको सरकारमा सरकारसँग दम छ भने बयानमा आऊ यता गर भनेर बेलौना गर्ने नै होइन, सिधै च्यापै समात्ने हो। जे हुन्छ वार कि पार सिद्धि हो के। बयानले के हुन्छ, त्यहाँ बयान गरेर केपी शर्मा ओलीले के भन्लान् र, के भन्छन् र, स्वीकार गर्छन् मैले आदेश दिएको भनेर स्वीकार गर्छन्? जे मिडियामा बोलेको त्यही बोल्छन्। त्यो त उनीहरूले पनि सुने होलान्, सुनेको होइन भने फेरि हेरे हुन्छ। हिजै उसमा आइरहेको थियो केमा हो, कुन टेलिभिजनमा, अस्ति पनि आइराखेको छ, त्यो हेरेर चाहिँ सुने भइगयो नि, उनको कुरा सुन्नै मन छ भने। होइन, चिया खाने मात्रै सँगै बसेर चिया खाने मात्रै रहर हो भने त बोलिरहेछन् केपी शर्मा ओलीले मेरै घरमा आऊ म राम्रै चिया खुवाउँछु भनिरहेछन् होइन। नत्र भए बयान सयानको कुनै अर्थ नै छैन के। अनि अर्को कुरा, बयान किन लिनु पर्यो? रविले अस्ति के भने चितवनबाट, प्रहरीको यसमा दोष छैन भने नि, भने कि भनेन?
प्रहरीको
प्रहरी प्रशासनको मनोबल गिराउने काम नगर्नुहोस्, उहाँहरूको केही पनि दोष छैन,
गोली कसले हान्यो त नि?
गोली कसले हान्यो? अनि गृहमन्त्री भइसकेका मान्छे हुन् रवि लामिछाने, उनलाई थाहा छ गोली हान्ने आदेश गृहमन्त्रीले दिन्छ कि दिँदैन भन्ने कुरा उनलाई थाहा छ नि त, प्रधानमन्त्रीले दिन्छ कि दिँदैन भन्ने पनि थाहा छ उनलाई, जान्ने मान्छे हुन् उनी, बुझ्ने मान्छे हुन्। दिन्छ गृहमन्त्रीले गोली ठोक्ने आदेश दिन्छ कि दिँदैन, प्रधानमन्त्रीले दिन्छ कि दिँदैन, होइन होइन
त्यही त। अनि गोली ठोक्ने आदेश दियो भने प्रहरीले नठोके कसले ठोक्छ त?
होइन। अब आदेश दिने त्यो छ कि छैन भन्ने कुरा उनलाई थाहा छ नि त स्पष्ट। अब प्रहरीको त दोष रहेन रहेछ उनले भनेअनुसार, होइन? अब गृहमन्त्रीले आदेश दिने हो कि होइन यसमा, प्रधानमन्त्रीले आदेश
होइन, गृहमन्त्रीहरू आफै आएर ठोके कि थाहा?
गृहमन्त्रीहरूले आफै आएर ठोके कि तपाईँले भनेपछि प्रधानमन्त्रीले आफै आएर ठोके कि होइन, यो कुरा उनलाई राम्रोसँग थाहा छ होइन। त्यही भएर यसमा त उनले प्रहरीको त दोषै देखेनन् होइन। त्यही भएर नि यो बिचरा अनि फेरि अहिले यहाँ बिचरा यो जेन्जीहरूको सेन्टिमेन्ट जित्ने अनि जेन्जीहरूलाई आफ्नो पक्षमा हाल्ने, चक्लेट दिने, खेलाउना बनाउने काम मात्रै गरे बिचरा जेन्जीहरूलाई हेर्नु है।
यी जेन्जी भन्ने पनि यी फटा डाम्नाहरू पो रहेछ। यो मिराज ढुङ्गाना भने त लास्टै फटा मान्छे पो रहेछ त। यो मान्छे त्यत्रो आन्दोलन चाहिँ डिक्लेयर गरेको, आन्दोलन डिक्लेयर गरेपछि अघिल्लो दिन गएर दुर्गा प्रसाईलाई भेटेर तपाईँहरू नआइदिनुहोस् हाम्रो आन्दोलनमा भनेको मान्छेले आज त्यो भोलिपल्टको आन्दोलनमा 23 गतेको आन्दोलनमा ऊ आफै आएन। त्यस पछाडि कति दिनसम्म भूमिगत भयो, आज पनि आएन
आज आफै आएन रहेछ। उसले सोचेको थियो पहिलेको जस्तै हुन्छ भनेर होइन।
होइन। राजावादीहरूको त्यो पुरै कित्तामा गएछ यो मान्छे होइन। अनि राजावादीहरूले उचालेछन् यसलाई, त्यो के भन्छ राजावादी जेन्जीवाला र राजावादी हामीले चिनेकै केही भाइहरूले पुरै मजाले म्यानिपुलेट गरेछन्।
ल
अनि हिजो घोषणा सभामा बोल्दै थियो बिचरा भाइ, आज फेरि फरार भइसक्यो होइन।
फरार भयो बिचरा। उसले के सोच्यो भने पहिलेको जस्तै हुन्छ होला भनेर। अब अहिले 200-300 भन्दा बढी, 200-400 भन्दा बढी कोही पनि त्यो पनि छैन नि।
कहाँ 200-400 भने 50-100 जना मान्छे छैन।
50-100 त तपाईँको यो बाटोमा व्यस्त सडकमा सर्कस देखाउनेले पनि भेला पार्छ के
त्यति बेला पो फेसबुक चलाउन नपाएको पीडा थियो र बिचरा घर घरबाट, स्कुल स्कुलबाट, कलेज कलेजबाट आए।
थियो र त्यो भएको थियो, अथवा आएका थिए, अथवा गुटपैस थियो। अब यो गुटपैस हुँदैन भने त यो त केही पनि होइन, यस्तो आन्दोलन त केही पनि पनि हुँदैन देखियो होइन।
यस्ता आन्दोलन त कति देखियो देखियो भने।
अब त्यस्तै गुटपेस भएन, कोही शक्ति आइदिएनन् होइन भने त बिचरा यिनीहरूको त केही पनि रहँदैन हुँदैन होइन। त्यो त्यतिखेरको परिस्थिति फरक थियो, अब अहिले त्यस्तो हुँदैन होइन। र त्यति भन्दा भन्दै पनि हामीले अन्डर एस्टिमेट चाहिँ के गर्नु हुँदैन थियो भन्दाखेरि उनीहरूको चाहना भावना जुन थियो नि, त्यो निराशा थियो। आम व्यक्ति जेन्जीको मात्रै होइन, निराशा हामी पनि छौँ। जुन निराशा थियो नि त्यो निराशा चाहिँ केही पनि भएन के, निराशाले निकास दिएन के, निराशाले त निकास दिएन, जे थियो जस्तो थियो त्यस्तै नै भयो। अब सुशीला कार्कीले हनिमुन मनाउनु भयो है, अर्को तपाईँले यही विषयमा पनि हामीले कुरा गरेनौँ हिजो, 100 दिन हनिमुन कि पिरियड के भन्दो रहेछ होइन।
100 दिन कट्यो।
100 दिन बिताउनु भयो, 100 दिन बिताउँदा के उल्लेखनीय परिवर्तन भयो त होइन?
जेन्जीसँग सहमति सबैभन्दा उल्लेखनीय पात्र भयो
हो त्यही होला होइन, नत्र भए खासै उल्लेखीय त त्यस्तो केही पनि देखिएन।
होइन। 100 दिन मनाउनु पनि त सर तपाईँको उपलब्धि हो नि, के कुरा गरे?
त्यो पनि हो, दिन काट्नु पनि उपलब्धि नै हो हुन त होइन, तर पनि उहाँको उपलब्धि त भयो होला होइन, तर जनताले के पाए, देशले के उपलब्धि लियो भन्ने कुरा पनि हो। उहाँले 4-5वटा कुराहरू गर्नुभएको छ। 500 प्रहरीहरू चाहिँ के गर्नुभयो अरे, झिकाउनु भयो अरे, जहाँ चाहिँ पहिलेका नेता सेता प्रधानमन्त्री उप प्रधानमन्त्री पूर्वलाई दिएको थियो, 500 झिक्नुभयो। 28वटा कि कतिवटा चाहिँ तपाईँको संस्थाहरू चाहिँ के गर्नुभयो, निकायहरू बन्द गरिदिनु भयो होइन। अरू के के गर्नुभयो, यस्तै यस्तै के कुराहरू आएको छ। अनि
जेन्जीले 18,000 कति पाउने भयो, त्यही हो।
18,000 निर्वाह भत्ता उपचार के पाउने भयो होइन। यी यावत कुराहरू जुन सामान्य कुराहरूदेखि बाहेक अब
ए पुग्या रहेछ नि त आज जेन्जी के पुगेछ त मिराज ढुङ्गाना।
अघिसम्म चाहिँ आएनन् भनेर भन्दै रिपोर्टिङ गर्दै थिएँ, लाइभ गर्दै थिएँ होइन।
बिचरा यो भाइलाई यस्तो के भन्छ त्यो के त्यो प्रयोग गरे नि पहिला एउटा समूहले लगेर ए आइज आइज त हो नि असली जेन्जी भनेर लगे होइन।
भने
अनि बिचरा बालुवाटारबाट दुईचोटि के अरे सिंहदरबारबाट दुईचोटि घोक्रे ठ्याक खाए।
लगाए
अब यो भाइ केही सिक्न लागेपछि अब राजसंस्था चाहिन्छ भन्ने पक्षवालाहरूको अगाडि दौडेर
मा पुगेका छन्, त्यहाँ पुगेका छन्, लगाउने भए।
मा पुगेर फेरि घोक्रे ठ्याक लाउने भइए।
तर के पनि हुनेवाला छैन, के पनि हुनेवाला छैन। तर
के हुनेवाला छैन भने आमै राजसंस्था त फर्किने भयो नि सर, थाहा पाउनु भयो?
खै
उहाँ उता मोदीसँग भेट भएको फोटो तपाईँको भाइरलै भइरहेछ
अब त्यो आधिकारिक चाहिँ आएको छैन, ठुला मिडियाहरूले लेखेका छैनन्।
होइन। अनि मोदीले फेरि हिजै असमबाट चाहिँ तपाईँको उ गरेर छ नि त, जस्तो हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाह होइन मेची ठ्याक्कै उता सिलगढी जानु होइन, अनि उता असममा अझ उहाँको गुवाहाटी जाने पनि कार्यक्रम छ भन्ने सुनेको थिएँ मैले होइन, अनअफिसियल्ली। अनि ठ्याक्कै असममा हिजै फेरि मोदीको सम्बोधन रहेछ भनेपछि त केही न केही त त्यत्तिकै स्याल कराउनु कुखुराहरू त भएको होइन होला नि त सर।
होइन, अब के भयो भन्दाखेरि नि, के हुनसक्छ भन्दाखेरि अब छिमेकी देशहरूले राम्रोसँग बुझिएको छ। अझ इन्डियाले के बुझिरहेछ भन्दा यहाँ फ्री टिबेटको मुद्दा एकदमै के भयो, सतहमा आयो भन्ने कुरा मोदीलाई राम्रोसँग थाहा छ होइन।
मोदीलाई के मतलब फ्री टिबेटको मुद्दा छ?
होइन
मोदीले नै चाहिँ तपाईँको दलाई लामालाई के भन्छ, इन्डियाले दलाई लामालाई आश्रय दिएर राखेको छ।
होइन होइन होइन, त्यतिखेर दियो होइन, त्यतिखेर दियो। तर अहिले इन्डियाले पनि चाइनासँग सम्बन्ध के गरिरहेछ
त्यसो भए दलाई लामालाई फिर्ता पठाइदिनु पऱ्यो नि त।
होइन, अब त सम्भव छैन नि त अहिले त्यत्रो शरण दिएको होइन, ल जा भनेर बुझाउने पनि सम्भावना छैन के। त्यही भएर उसले पनि चाइनासँग सम्बन्ध, समधुर सम्बन्ध बनाउन खोजिरहेको छ के। जस्तो तपाईँको पश्चिममा जुन रोड बनाएको छ नेपालबाटै हुने, यहाँ अस्थिरता भयो भने त दुई देशलाई पनि के हुन्छ, असर गर्छ होइन। अब अहिले विश्वमा चाहिँ मान्छेहरू अब एक त ट्रम्प नै शान्तिको पक्षमा छन् भने अब अरू देशहरूले पनि बुझे के, अब यसरी अशान्ति मचाएर चाहिँ छिमेकमा राम्रो हुँदैन। अब अहिलेको शक्ति देखाउने भनेको त केले हो भन्दा भूगोलले भन्दा पनि आर्थिक उन्नतिले हो होइन, विकासले हो भन्ने कुरामा मान्छे पुगिसक्यो के। त्यो भूगोल लुटेर जग्गा जम्मा जमिन भेला पारेर मात्रै केही हुनेवाला छैन भन्ने कुरा पनि बुझे। त्यही भएर अब मान्छे चाहिँ शान्ति, अनि मोदी आफै पनि शान्तिप्रिय मान्छे नै हुन् कि, कुरो भन्नुभयो नि, धार्मिक मान्छे हुन्, शान्तिप्रिय मान्छे हुन्। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ अलिकति छिमेकीलाई रुष्ट बनाउने अथवा अपराधिक क्रियाकलाप या फ्री टिबेटको चाहिँ यहाँ मुभमेन्ट चल्यो भने यसले त इन्डियालाई पनि के गर्छ, असर गर्छ नि त। यी यावत कुराहरूमा यहाँ चाहिँ तपाईँको
कसरी इन्डियालाई असर गर्छ भनेको छ तपाईँले एकछिन के यो नचाहिँदो कुरा के सुन्नु, तपाईँलाई म यहाँ एउटा कुरा देखाउँछु ल।
ल यहाँ चाहिँ के भयो भन्दा
यो फ्री टिबेटको मोमेन्टमा त जति भयो त्यति भारतलाई आनन्द छ क्या। यहाँ हेर्नुहोस्, यो एउटा फोटो छ हो, आज बिहान पारस शाहको अनअफिसियल तपाईँको सामाजिक सञ्जालबाट सेयर भएको।
सञ्जालमा
यहाँ माथिपट्टि कसको फोटो छ हेर्नुहोस् त,
माथिपट्टि कसको छ देखाएको छैन, त्यो यता यता सिरिसको।
पारस शाह यहाँ छन्, बिचमा एकजना धर्मगुरु छन् हो, माथिपट्टि दलाई लामाकै फोटो छ।
ए ए ए ए ऊ माथि दलाई लामा र दुईजना को हुन् तिनीहरू?
खोइ को हुन् थाहा छैन, तर एकजना चाहिँ दलाई लामा नै हुन्, अहिलेको जीवित दलाई लामा यिनै हुन्, उनको फोटो माथि सिउरिया छ।
त्यहाँ चाहिँ तल बालन शाह के अरे ऊ छन् पारस सरकार। अब यो
अब उनकै अनअफिसियल फेसबुकबाट यो साभार भएको हो, यही हो पारस शाह
एआई हो कि के हो यो?
होइन। उहाँले किन चाहिँ उहाँको अब खोइ कसले चलाउँछ थाहा छैन, तर त्यसरी सेयर भएको छ कि।
ओरिजिनल नै हो।
यो फोटो एआई त होइन, पहिला पनि सेयर भएको हो यो फोटो।
पहिला पनि सेयर
अर्को एउटा फोटो पनि छ, पूर्व राजा ज्ञानेन्द्र शाह यता के अरे यो माथि क्या धुलीखेलबाट माथितिर छ नि एउटा गुम्बा भएको ठाउँ, नमोबुद्ध, नमोबुद्धको एउटा होटेलमा बसेर चाहिँ ठ्याक्कै दलाई लामाको फोटो मुनि टक्क उनले फोटो खिचाएका छन्। कस्तो गोइङ अन भन्छ कि
होइन, यस्तो के हो भन्दाखेरि बुद्धिस्टहरूले पनि राजालाई मान्छन्, नेपालका बुद्धिस्टहरूले अथवा संसारका बुद्धिस्टहरूले राजालाई मान्छन्, त्यो त दुई मत छैन नि त। हिन्दूले पनि मान्छन्, उनीहरूले पनि राजालाई मान्छन्, टिबेट तर राजा त मान्छन्।
उनीहरूकै राजालाई मान्छन् नि, टिबेटकै राजा मान्लान् होइन।
यो तपाईँको राजाको जन्म दिवसमा पनि बुद्धिस्टहरू पुरै सगुन लिएर चाहिँ के गर्छन्, जान्छन्।
हाम्रो यहाँको बुद्धिस्टहरूले हो, टिबेटनलाई चाहिँ किन माने त भन्ने कुरा हो दलाई लामालाई चाहिँ।
अब यो चाहिँ दलाई लामा चाहिँ तपाईँको उसको चाहिँ एउटा चाहिँ के हो, गुरु नै हुन् होइन। तपाईँको बुद्धिस्टहरूले, धेरै बुद्धिस्टहरूले मान्छन् होइन, एउटा जिउँदो गुरु भनेर मान्छन् बुद्धिस्टहरूले। त्यही भएर मानेको हुनसक्छ। दलाई लामा आफैमा नराम्रो मान्छे होइनन्, होइन नि त, धार्मिक मान्छे हुन्। मात्र चाहिँ त्यहाँको सरकारले राजनीतिक उ लगाएर चाहिँ के गर्यो, अब त्यहाँ चाहिँ राजा नै हुने पनि रहेछ नि त त्यो टिबेटमा त, उसको हद तक उसमा चाहिँ चल्दो रहेछ। राजनीति मुछेको कारणले गर्दा मात्रै यो अवस्था आएको हो दलाई लामाको होइन, नत्र त्यस्तो हुने थिएन। त्यही भएर राजाले बुद्धिस्टहरूलाई मान्नु अथवा दलाई लामालाई मान्नु त्यो ठुलो कुरो भएन है। अब यहाँ चाहिँ के हो भन्दाखेरि अघि पनि मैले भने नि, यहाँ चाहिँ तपाईँको नेपालमा फ्री टिबेटको मुद्दा लिएर यहाँ चाहिँ अस्थिरता भयो भने, यहाँ काटमाट भयो भने, यहाँ अस्तिको जस्तो अवस्था आइदियो भने त यसले त एकल सबैलाई के गर्छ, असर गर्छ।
त्यही भएर सबैलाई मिलाउने चाहिँ के चाहियो, मान्छे चाहियो भन्ने कुरा चाहिँ के गरे होला, इन्डियाले पनि बुझेको छ। धार्मिक सद्भाव नबिथोलिने होइन, राष्ट्रलाई चाहिँ एकीकृत गर्ने, सबैले मान्ने मान्छे चाहिँ राष्ट्र संस्था नै हुनुपर्छ भन्ने इन्डियाको पनि के हो, अथवा धर्मको पनि संरक्षक राजा नै हुनुपर्छ भन्ने कुरा इन्डियाको पनि भनाइ हो। अरू कुरामा त के छ मलाई थाहा छैन। त्यो कारणले गर्दाखेरि पनि मोदीले सपोर्ट गरेको पनि हुनसक्छ, अथवा दलाई लामाले सपोर्ट गरेको पनि हुनसक्छ,
त्यही त, दलाई लामाले त यही सरकारलाई पनि सपोर्ट गर्यो नि।
यही सरकारलाई पनि सपोर्ट गर्यो होइन, शान्तिको लागि हुनसक्छ त्यो सपोर्ट। अब खैर, अब यो राजाले मोदीलाई भेटे, मोदीसँग भेट गयो भन्ने कुरा कति आधिकारिक हो मलाई थाहा छैन। तर पूर्व राष्ट्रपतिले चाहिँ के भनिन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि नेपालको, यो चाहिँ नेपालको राजनीति हो,
अब नेपालमा राजसत्ता फर्किन सक्छ भने नि।
फर्किन पनि सक्छ राजनीतिमा, यही हुन्छ भन्ने भन्न सकिँदैन। तर पनि दलहरूले राम्रो चाहिँ काम गरेनन् भने, विवेक पुर्याएनन् भने यो देशलाई जोगाउने त कोही न कोही त आउनै पर्छ भन्ने कुरा उहाँको भनाइ हो। फर्किन सक्ने ढोका नै बन्द भइसकेको छ भन्ने कुरा चाहिँ होइन। अब यो कुराले पनि कतिलाई चाहिँ आशा जगाएको हुनसक्छ, राजावादीलाई आशा जगाएको हुनसक्छ, आम नेपालीलाई पनि आशा जगाएको हुन सक्छ होइन। ढोका नै बन्द भइसक्यो, च्याप्टर नै क्लोज भइसक्यो भन्ने कुरा चाहिँ पक्कै पनि होइन।
च्याप्टर क्लोज हो र अब च्याप्टर बल्ल सुरु, खेल बल्ल सुरु भयो भन्दैछ है।
अब सुरु पनि भएको हुनसक्छ होइन। अब यस्तै हो भने त, यहाँ मैले के देख्छु भन्दा नि, कोही चाहिँ तपाईँको अब यहीँ त्यही जेनजरी 300-400 नै मात्रै, अब पहिले 4-5 हजार थियो होलान्, 8,000 8-10 हजार थियो होलान्, ती जेनजीहरू सिधै गएर चाहिँ तपाईँको त्यहाँ अहिले उसमा छिरे भने कोही गोली हान्छ अहिलेको सरकारले?
कहाँ हान्दै हान्दैन नि, हान्दैन, बोकेर भ्यानमा मात्रै हाल्छ।
हान्दै हान्दैन, हान्नु भयो त त्यही त, गोली त हान्दैन नि त।
गोली हान्यो भने त
जे जे गरे पनि होइन, 100-200 को जनाको भिड चाहिँ तपाईँको बलुवाटारै प्रवेश गर्न खोज्यो भने गोली त हान्दैन।
आज त्यही त उनीहरूको थियो होला त डिजाइन।
तपाईँको यता सिंहदरबार के थाहा छैन, म त्यहाँ गएको छुइनँ, तारबार लगाए कि लगाएनन् अहिले थाहा छैन है, त्यो संसद भवनमा के छ अहिले म गएको छैन। सिंहदरबार के भइरहेछ थाहा छैन, त्यहाँ छिर्यो भने के गोली त हान्दैन होला, पक्कै पनि हान्दैन होला होइन।
पक्कै हान्दैन होला।
200-400 गयो भने पनि प्रशस्त पुगेको, धेरै भिड किन चाहियो अब होइन।
त्यही त।
अनि अब यस्तै भइरह्यो भने देशमा अस्थिरता, नेपालमा यस्तै अस्थिरता भइरह्यो भने इन्डियाको लागि पनि यो के हो त, दुःखद कुरा हुनसक्छ। अस्ति मैले कुन देश मैले ठ्याक्क सम्झिराखेको थिएँ, त्यो देशमा पनि एक वर्षमा चाहिँ 6-6 महिनामा चुनाव भएछ कि, चुनाव भयो अर्को सरकार भयो फेरि त्यस्तै विद्रोह भयो, 6-6 महिनामा सरकार भयो, कतिमा त 3 महिनामा पनि चुनाव भएछ कि,
ए 3 महिनामा।
3 महिनामा कति एक वर्षमा त 7वटा सरकार फेरेछन् चुनाव भएर पनि। भने यस्तै अवस्था नेपालमा आइदियो भने होइन, चुनाव होला अब तपाईँ 3 महिनामा, त्यस पछाडि फेरि कुरो कसैले त बहुमत ल्याउँदैन
ठिकै छ, त्यस्तो नहोस्, हामी त्यो परिकल्पना पनि नगरौँ होइन।
हो। त्यही भएर यस्तो अवस्था होइन, चुनाव मात्रै निकासा हो भन्ने पनि होइन रहेछ के, चुनाव मात्रै निकास पनि होइन होइन। अब सुशीला कार्कीको जस्तो सरकार पनि निकास होइन रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। त्यही भएर जनता गतिलो हुनु पऱ्यो एकदमै, एक्ज्याक्टली हो।
जनता गतिलो हुनु पर्यो। उहाँ बङ्गलादेशमा अहिले लुटपाट गर्न थालिसके यहाँ नेपालको सिकेर संसद भवनमा लुटपाट गर्न सुरु गरेर।
अनि सिको गरे अरे त होइन, नेपालको आन्दोलनलाई सिको गरे विश्व जगतले होइन, उदाहरणीय भयो भनेर भन्दै हुन्थ्यो त अस्ति प्रधानमन्त्रीज्यू होइन, उदाहरणीय भयो
उदाहरणीय भयो कि
होइन। अब त्यो भएको कारणले गर्दा तपाईँले अघि जे शब्द भन्नुभयो, जनता चाहिँ के हुनु पर्यो, सचेत हुनु पर्यो, यसरी हुँदैन, यसरी चल्दैन, दलहरूलाई पनि धारे हात लगाएर पनि हुँदैन, मेलमिलापको नीतिलाई अपनाउनु पर्यो होइन। अनि बयान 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 मात्रै भन्ने पनि निकास चाहिँ होइन, यदि गल्ती गरे भने कराब झ्याप्पै पारिहाल्नु पर्यो, भुक्ने कुकुरले टोक्दैन भन्छन् नि होइन, किन भुकिराख्नु र कराब झाप पार्ने, जनता दोषी हुन् भने त सबैले हामी समर्थन गर्दैनौँ र
त्यही त।
पक्कै पनि हामी समर्थन गर्छौँ होइन। अब हिजो चाहिँ बालेन के अरे रवि लामिछाने प्रधानमन्त्रीलाई भेट्न जानुभयो एकदमै खुसीका साथ, हामी पनि छोरा हौँ भन्नुभयो उहाँले, छोरा हुनु हामी पनि हौँ तपाईँका, हामी तपाईँलाई साथ दिन तयार छौँ भन्नुभयो होइन। अनि अघि चाहिँ म के भन्दै थिएँ भन्दा बिचरा जेनजीलाई ललिपप देखाउँछन्, रासपाले ललिपप देखायो, अब हामी जेनजीको माग हामी पुरा गर्छौँ, रवि दाइ यहाँ छ नि किन डराउँछौ भनेर चाहिँ सेन्टिमेन्ट जिते। यता चाहिँ के प्रचण्ड भन्छन् जेनजीको प्रतिनिधित्व हामी गर्छौँ, तर त्यो लोभ चाहिँ केपी वाले गरेनन् के, आश देखाएनन् है कि देखाए, हामी समर्थन गर्छौँ आउनुहोस् हाम्रो पार्टीमा भनेर भनेनन् के, जेनजी तिमीहरू आऊ म गर्छु भनेर भनेनन् के।
देखाएन।
अरू सबै लागे, काङ्ग्रेस पनि लाग्यो केही हदसम्म होइन, माओवादी लाग्यो, यता चाहिँ तपाईँको रासोपा लाग्यो, तर ओली लागेनन् के फगाउनपट्टि, आऊ म गर्छु नि तिमी मेरै मान्छे त हौ भनेर भनेनन् के, जसरी रासोपाले हिजो भन्यो होइन। अनि त्यो आन्दोलन पछाडि 23-24 को आन्दोलन पछाडि त रवि पनि बाहिरै थिए, तर भेट्न गएन नि ती तपाईँको शहीद परिवारका सदस्यहरूलाई, घाइतेलाई। जेलबाट बाहिर निस्किने बित्तिकै कुदिहाले, रोइहाले होइन। सिपालु छन् के मान्छे, उहाँ चाहिँ अलिक भावनात्मक कुरा गर्न, फेरि राजनीतिमा भावनाले पनि काम चाहिँ गर्छ पक्कै पनि होइन। उहाँ अलिकति राम्रो खेलाडी भनौँ न हुनुहुँदो रहेछ, तर यो सेन्टिमेन्टमा मात्रै लागेर चाहिँ देश बन्दैन। सही कुरा गर्नु पर्यो, क्लियर कट कुरा गर्नु पर्यो होइन। भड्काएर मात्रै चाहिँ हुँदैन के, जनतालाई भड्काएर जनतालाई गुमरामा राखेर पनि हुँदैन होइन। अब
जति भड्कायो उति भड्कालोमा जाँदो रहेछ भन्ने कुरा त बुझियो त।
जति भड्कायो त्यति भड्कालोमा जाँदो रहेछ। अनि यो देश यो अवस्थामा पुग्नुको जिम्मेवारी राजसभाले पनि लिनुपर्छ होला जस्तो मलाई लाग्छ, किनभने उनीहरू पनि मन्त्री भएका छन्, सांसद भएका छन्, प्रतिनिधित्व गरेका छन्। र विचित्र चाहिँ के हो भन्दा अहिलेको सम्मको इतिहासमा कहिले पनि संसद भवन जलेको थिएन के, जब राजसभा प्रवेश गर्यो अनि जल्यो के। अब आरोप भन्लान् फेरि होइन, होइन जल्यो नि त, अहिलेसम्म थियो त, पञ्चायती कालमा जलेन, माओवादीले समेत जलाउन सकेनन् होइन।
होइन, त्यसलाई त त्यसरी नलिउँ होइन।
भनेपछि अहिलेको संसद भवन त यति भाँडभैलो रहेछ, सांसदहरू भाँडभैलो नै थियो नि त, अराजकै थियो कि एक हिसाबले जल्यो। त्यही भएर यसको चाहिँ गुणदोष सबैले के गर्नुपर्छ, बराबर दामाशैलीले नै लिनुपर्छ। दामाशैली है, कहिले पनि म चोखो छु भन्न पाइँदैन। एमालेको बढी होला, काङ्ग्रेसको बढी होला, त्यसको अर्थ चाहिँ रासोपाको होइन, राप्रपाको होइन, होइन अरूको होइन भन्ने होइन। दामाशैली लिउन्, राष्ट्रिय मेलमिलाप गरून् होइन। र अब अहिले बिस्तारै तपाईँले सुन्नुभयो होला, एमाले र काङ्ग्रेसले त चाहिँ तपाईँको जुन संसद पुनर्स्थापनाको लागि चाहिँ निवेदन दिएका थिए, बहुमत पुर्यायो नि त उनीहरूले, 141 सांसदहरूको चाहिँ के गरे, बहुमत पुर्याए होइन।
त्यही त, बहुमत पुर्यायो अरे।
अब यसलाई कसरी लिन्छ संसद के अरे सर्वोच्चले होइन, अब यो देशको निकास के हो, कहाँबाट यो निकास निस्किन्छ भन्ने कुरा चाहिँ म पनि ठ्याक्कै अहिले भन्न सक्दिनँ, अन्यलमै छ कहाँबाट यो देशले निकास पाउने हो,
निकास र
यसको निकास बिन्दु के हो भन्ने कुरा चाहिँ अझै पनि पहिल्याउन सकिरहेका छैनौँ।
ओके, हामी हर्ककै कुरामा थियौँ होइन। अब तपाईँ हर्कको भविष्य के देख्नुहुन्छ? हिजो केपी ओलीले त स्पष्ट भनिदिए होइन। अब यी रवि लामिछानेको चाहिँ भनिदिए पाँचौँ चौथो पाँचौँ हुन पनि गाह्रै छ भनेर भनिदिए उनले होइन, सिधै नामै लिएर। र हर्कको बारेमा त अब नाम लिएनन् उनले होइन। तपाईँलाई के लाग्छ हर्कको भविष्य कस्तो लाग्छ भन्नुहोस् त?
के ओलीले राजसभा चौथो पाँचौँ हुन्छ भने?
चौथो पाँचौँ हुन पनि मुस्किल छ भन्दैछन् उनी।
ए अब त्यही त, त्यस पछाडि चौथो पाँचौँ भनेपछि अब फर्स्ट सेकेन्ड थर्ड तेस्रो चौथो भनेपछि त नामले नले पनि त त्यहाँ त हर्क आइसक्यो त
होइन, काङ्ग्रेस एमाले माओवादी प्रचण्डको पार्टी रे, अनि त्यस पछाडि चौथो या पाँचौँ हुन्छ भने क्या।
तिनवटा। हो त्यही त। ल एमाले पहिलो, दोस्रो काङ्ग्रेस, तेस्रो माओवादी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टी, अनि त्यसपछि चौथो को त? हर्कै होला।
रासोपा हो कि होइन?
रासोपा
पाँचौँ भनेपछि फेरि
अनि त्योभन्दा अगाडि आउने त को होला नि त भने त्यो हर्क नै होलान् होइन र, हर्क नै होलान्, उनले नाम नलिए पनि नाम लिन उसलाई अप्ठ्यारो लाग्यो। तर अहिलेको माहौल हेर्दाखेरि चाहिँ नि माहौल चाहिँ एकदमै उत्साहजनकै छ के, हर्कको पनि उत्साहजनकै छ।
उत्साहजनक छ है।
किनभने नेपाली जनताले चाहिँ के खोज्छन् भन्दाखेरि नि,
कहिलेकाहीँ के हुन्छ भने नपत्याउने खोलाले बगाउँछ नि त होइन।
हो
कसैलाई निरीह नसोच्नु, कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउन सक्छ भन्थ्यो कि होइन?
बगाउँछ, पक्कै पनि। किनभने अब नेपाली जनताले के भाषणको आश्वासन पनि के गरे, धेरैचोटि पाए, अब यसमै विश्वास गर्छन् होला र?
हेरे। त्यही त।
गर्दैनन्। अब जनतालाई, तपाईँलाई, हामीलाई सबैलाई विकासै चाहिएको छ कि, विकासै चाहिएको छ, काम गर्ने मान्छे नै चाहिएको छ, खट्ने मान्छे नै चाहिएको छ, भुइँ मान्छे नै चाहिएको छ, होइन? तपाईँ हामी सबैको चाहना के हो भन्दा नि हामी चाहिँ तपाईँको मन्त्रीहरू गाडीमा सर कुदेको देख्दाखेरि धारे हात लगाउँछौँ नि, अरे यसरी मोज गऱ्यो भन्छौँ नि, त्यस्तै मोज नगर्ने मान्छे चाहिएको छ अहिले, होइन? अब को हो त अहिलेको अवस्थामा भन्दाखेरि हर्क साम्पाङ हो। अब हर्कले त के भने यतातिर उ गरेर चाहिँ भन्दाखेरि अबको सरकार भनेको चाहिँ हलीको, गोठालाको, मजदुरको सरकार हुन्छ भने कि सुन्नुभयो तपाईँले?
भने हुन देला नि त अनिखेरि
हो। अनि सच्चा कम्युनिस्ट भने त को रहेछन् त? हर्क रहेछन् है सच्चा कम्युनिस्ट भने।
सच्चा।
माओले के भन्थे? मजदुर आन्दोलन गरे होइन, किसान आन्दोलन गरे होइन, हो नि होइन? एलिट वर्गको सुकिला मुकिलाहरूको त प्रतिनिधित्व त कम्युनिस्टहरूले त गर्दैनन्। त्यही भएर जो कम्युनिस्ट हो भन्छ नि तिनीहरूले त हर्कलाई चाहिँ तपाईँको के दिनुपर्छ? भोट हाल्नुपर्छ,
कम्युनिस्ट हुँ भन्नेले हर्कलाई भोट हाल्नु पर्यो, किनभने सच्चा कम्युनिस्ट हर्क हुन्।
भोट हाल्नुपर्छ। हर्क हुन्। अनि हर्का माओले के भन्छन्, लेनिनले के भन्छन्? मजदुरको सरकार, किसानको सरकार भन्छ नि त, उत्पीडित वर्गको सरकार भन्छ नि त। भनेपछि प्रतिनिधित्व कसको गरिरहेछन् हर्कले? टाई लगाउनेको त गरेका छैनन्, सुकिला मुकिलाको त गरेका छैनन्, होइन? त्यही भएर यदि साँच्चै नै कम्युनिस्ट कोही विचारधारा मान्छ मनदेखि नै व्यावहारिक रूपमा भने हर्कलाई भोट दिन्छ त्यसले।
पक्कै हो।
कोही गरिब दुखी छ भने त्यसले पनि दिन्छ, माटोको माया गर्नेले त्यसले उसलाई पनि दिन्छ, त्यसले पनि दिन्छ, विकास चाहनेले उसलाई पनि दिन्छ। पार्टीभन्दा माथि उठेर देश बनाउनुपर्छ भन्ने मान्छे कोही छ भने हर्कलाई दिन्छ, होइन? मलाई त्यो लाग्छ है यदि विचारको हिसाबले। अब यसलाई प्र्याक्टिकल्ली कार्यान्वयन गर्न गाह्रो पनि हुनसक्छ, त्यही भएर उनले कतिको कन्भिन्स गराउँछन्, कतिको मान्छेहरू राम्रा मान्छेलाई साथ लिन्छन् भन्ने कुरा फरक कुरा हो। अब गोपाल ढकालको पनि साथ, गोपाल ढकाललाई पनि साथ लिन्छन् जस्तो मलाई लाग्यो, अस्ति मेरो भिडियो सेयर गरेछन्
ए हो र?
होइन, भिडियोहरू सेयर गरिरहेछन् उनले, भुइँ मान्छेको पनि होइन, भुइँ मान्छेको पनि सेयर गरिदिन्छन्, घमण्ड गर्दैनन् जस्तो लाग्छ मलाई, होइन? अब बोली त अलिकति त्यस्तै हो, कोही मान्छेको बोली स्वभावै त्यस्तो हुन्छ।
त्यही त।
त्यो कारणले गर्दाखेरि अबको चुनाव अझै रोचक चाहिँ हुन्छ है, चुनाव चाहिँ अझै रोचक, पहिले योभन्दा अगाडि पनि रोचक थियो, योचोटि पनि अझै के हुन्छ, रोचक चाहिँ रोचकै हुन्छ।
रोचक हुन्छ।
अब मान्छे, अब यसमा चाहिँ मान्छेले एकदमै नेपाली जनता सुध्रे, ठ्याक्कै सुध्रे भने देशले मुहार फेरि फ्याट्टै फेरिहाल्छ। यो मौका फेरि इतिहासले फेरि नेपाली जनतालाई दिँदैन है। यत्रो चाहिँ तपाईँको आर्थिक क्षति, जनजनको क्षतिबाट होइन, अहिलेको जुन निकास, अहिलेको जुन परिवर्तन छ त्यो परिवर्तनलाई क्यास गर्न सकेनन् भने जनताले दोष कसलाई दिने फेरि, होइन? दोष दिने ठाउँ फेरि भेटिँदैन है,
सही हो।
होइन? त्यही भएर सच्याउँ, विचार गरौँ, विवेक पुर्याउँ, होइन?
समय छ होइन?
समय छ, होइन? निर्णायक शक्ति हामी नै हौँ, सबै कुरा हाम्रै हातमा छ, हाम्रै हातमा छ नि त, नेताको हातमा त केही पनि छैन, होइन?
हो त।
हाम्रै हातमा छ, हातमै हुन्छ।
चुनावको दिनसम्म त हाम्रै हातमा हुन्छ,
त्यस पछाडि हामीले विवेक पुऱ्याएनौँ भने अनि फेरि यसरी नै मारकाट गर्ने, गाली गर्ने, एकले अर्कालाई आरोप लगाउने, भएन भन्ने, निराश हुने,
त्योभन्दा बाहेक केही हुँदैन।
त्योभन्दा बाहेक त केही पनि हुँदैन। त्यही भएर सचेत हौँ। योचोटि म पनि चुनाव हाल्छु, भोट हाल्छु होला, होइन? मैले भोट अहिलेसम्म एकचोटि हालेको स्थानीय तहमा, त्यस पछाडि मैले आजसम्म भोट हालेको छैन। योचोटि चाहिँ म
भनेपछि तपाईँको भोट खेर जाओस् तर माटोमै हाल्ने।
अब हेरौँ, अझै पनि हेरौँ, फेरि मान्छे पनि हेर्नु पऱ्यो, होइन?
अँ अँ
माटोमा त हाल्ने, तर त्यो माटो भनेको बलुवा पऱ्यो अनि त्यो पानी सुक्यो भने त फेरि काम छैन, बुझ्नुभयो नि? त्यो उम्मेदवार पनि के हुनु पऱ्यो, माटो नै हुनु पऱ्यो, माटो जस्तै मलिलो हुनु पऱ्यो, बलुवा भएर त भएन। त्यो बलुवा परिदियो भने त फेरि पानी त हालौँला, सुकेर जान्छ, खेर जान्छ। त्यही भएर मैले अघि के भने भने कस्तो मान्छे चाहिँ उम्मेदवार हुन्छन् माटोबाट, त्यो पनि के हो त, महत्त्वपूर्ण हो, होइन?
हो नि।
एकदम।
माटो भनेर बलुवा चाहिँ उम्मेदवार उठाउनु भएन, माटो नै उठाउनु पर्यो, त्यो पनि मलिलो माटो होइन। त्यो अब हेरौँ, तर अब जनताले निकास खोज्ने हो भने विकल्प पनि रोज्नु पर्यो, आँट पनि गर्नु पर्यो। र कति पनि कहिले पनि के हुन्छ भन्दै नि मान्छेलाई यो किन एउटा साइकोलोजी चाहिँ के हो भन्दाखेरि मान्छेले किन त्यही पुरानो पार्टी, पुरानै व्यक्ति, पुरानै मान्छे छनौट गर्छन् भन्ने त्यसको पनि के हो त साइकोलोजी हो के, फेयर हुन्छ के मान्छेमा, नयाँ मान्छे आयो भने के हुन्छ भन्ने कुराको चाहिँ के हुन्छ, फेयर हुन्छ क्या।
पक्कै पक्कै। फियर हुन्छ।
त्यो फेयरले पनि के गरेको हुन्छ, काम गरेको हुन्छ।
त्यही त हर्कप्रति हेर्ने दृष्टिकोण नि, जस्तो अब अलिकति मैले कुरा अर्कै गर्नु खोजेको थिएँ, हामी कहाँ कहाँ डाइभर्ट भयौँ। खास चाहिँ म यहाँ एउटा फोटो खोजिरहेको, त्यो फोटोमा हराएँ कि।
ठिक छ, ठिक छ।
हर्कप्रति हेर्ने दृष्टिकोणले नि हाम्रो सिङ्गो समाजलाई डिभाइड गरिदिएको छ क्या। एकातर्फ रवि लामिछानेका फ्यान्सहरू छन् होइन, तपाईँको डिजिटल मिडियामा उनीहरूको आफ्नो खालको संसार छ, आफ्नो खालको क्रेज छ।
पकड छ।
अर्कातर्फ हर्कका फ्यानहरू पनि छन् होइन। अब स्वभावैले हर्कका फ्यानहरू होइन तपाईँको जनजाति समुदायबाट हुनुहुन्छ होइन, त्यसलाई हामी अन्यथा नभनौँ, यसलाई कुनै जातीय वर्गीकरण पनि नगरौँ। तपाईँ हामी जस्तो फेरि के भन्छ नन उसबाट पनि होइन, तपाईँको के अरे क्षेत्री बाहुनको त्यो उसबाट पनि समुदायबाट पनि हामी फ्यान छौँ।
पक्कै।
यता रवि लामिछानेको देशैभर सबै जनजाति सबै समुदायको फ्यान छ, त्यहाँ कुनै वर्गीकरण छैन होइन, सबै समुदायमा राम्रो छ। अब यहाँ पुरानो पार्टी विरुद्ध नयाँ पार्टी हुनुपर्नेमा यहाँ हर्कको फ्यान भर्सेस रविको फ्यान चाहिँ झगडा गरिरहेको देख्छु हेर्नुहोस्। अनि त्यहाँ उसमा गएको छ होइन, एउटाले त्यहाँ हेर्नु न, कमेन्ट हेर्नु न, हर्ककोमा गयो भने तपाईँको हर्क आफै फेरि रविको विरोध गरिरहेको देख्छु, अनि त्यहाँ फेरि रविका फ्यानहरूले गएर चाहिँ झगडा गरिरहेको देख्छु होइन। यो चाहिँ अलिक ठिक भएन कि जस्तो लाग्दैन तपाईँलाई? यसले जातीय द्वन्द्व पैदा गराउन खोजेको हर्कले भनेर पुरै आरोप लगाइरहेछन्, के हो सर?
अब एउटा पनि के चाहिँ के पनि हो भन्दा देशको अवस्था यो अवस्थामा पुग्नुको पछाडिको कारण के पनि हो भन्दाखेरि मिल्न नसक्ने, एकजुट नहुने, देशको लागि चाहिँ एक ठाउँमा बस्थ्यौँ नि त भनेर बस्न नसक्ने होइन, सामूहिक प्रयास गर्न नसक्ने, आफ्नो इगो, त्यो कुराले पनि यो अवस्था चाहिँ आएको हो होइन। अब साँच्चै नै पुरानो
अब यहाँ हेर्नु न ल, एमसिसीका मतियार, एमसिसी पास गर्ने, दुनियाँलाई ठग्ने, यी सबै गठबन्धन भएर आउनु, देशको माटो लिएर श्रम संस्कृति एक्लै उभिनेछ स्वाभिमान र स्वाधीनताको पक्षमा भनेर हर्क साम्पाङले 4 घन्टा अगाडि स्ट्याटस राखे। अब यहाँ कमेन्टमा आएको अलिअलि कमेन्ट पढौँ ल, सुनाइदिनु।
एकदमै।
त टुट युरोपियनको एजेन्ट झुन्ड धेरै नभुकेकै राम्रो भनेर एकजनाले लेख्नु भएको छ। अर्कोले हावा भरिएको बेलुन भनेर हावा भरिएको बेलुनवाला फोटो पोस्टाइदिनु भएको छ। सुरुमा एक्लै थियो, बिचमा यसो भेला भएको थियो, लास्टमा पनि एक्लै हुने भयो साथी रे, आउट रे। तँलाई बत्ती नै हुने भएपछि जेसी के अरे बत्ती नै नभए हुने, जेसिबी नै नभए हुने, बेल्चा र साबेलले देश बनाउने ढुङ्गे युगमा पुर्याउँछस् देशलाई रे साथीहरूले। तपाईँको साथमा एमाले काङ्ग्रेस छ अरे। हर्क तिमीले बोकेका ढुङ्गाहरूले त सहर बन्यो होला, तर तिमीभित्र पलाएको अहङ्कारले तिम्रो व्यक्तित्व नै भन्काउँदैछ, भत्काउँदैछ। बिर्सिएछौ कि धरती टेक्नेलाई मात्र जनताले काँधमा बोक्छन्, आकाश छुन खोज्ने घमण्डी त एक दिन एक्लै पछारिन्छ। तिम्रो विनाशको कथा कुनै विपक्षीले होइन, तिम्रो अहमले लेख्नेछ भनेर। अब यो सबै कमेन्ट गर्नेहरू चाहिँ काहीँ छेत्री हुनुहुन्छ, कार्की हुनुहुन्छ, नेपाली हुनुहुन्छ होइन, एक दुईजना त्यस्तो हुनुहुन्छ। अब पौडेलजीले यदि नयाँहरू मिलेर चुनावमा नगए जो जाँदैन त्यो विखण्डनकारी कहलिनेछ भनेर लेख्नुभएको छ, उहाँले राम्रै लेख्नुभएको छ होइन। अब फेरि यहाँ एकजना राईले पनि लेख्नुभएछ, युक्रेनी भ्लादिमिर जेलेन्स्कीको घमण्डले लाखौँ जनता र खरबौँ बिलियनको संरचना ध्वस्त बनाए, नेपालमा केपी ओलीको घमण्डले सयौँ युवा र खरबौँको संरचना खरानी बनाए, अब फेरि हर्कको घमण्डले देश के हुने हो भनेर अब बिस्तारै बिस्तारै हर्कको पनि लाग्न थालेका छन् होइन। तर ठ्याक्कै कित्ता काट चाहिँ देखिन्छ कि,
कित्ताकार चाहिँ एकदमै स्पष्ट छ एकदमै।
मैले भने बुझ्नुभयो।
अब के देखिन्छ
हर्कले के जातिवादी राजनीति गरिरहेको हो त?
होइन, जातिवादी भन्दा पनि उनले त समग्र नेपालकै कुरा गर्छन्, गरिरहेका छन् होइन, होला समर्थन गर्ने उनकै, किनभने के पनि हुँदो रहेछ भन्दा यो साइकोलोजी के मैले हेरेँ, यो के हुँदो रहेछ मनोविज्ञान भन्दाखेरि मान्छेले आफ्नै जात, आफ्नै क्षेत्र, आफू जस्तै मान्छेलाई चाहिँ के गर्छ, रोज्छ के, स्वभावैले रोज्छ।
यो स्वभावैले त्यो होइन, त्यो
यो पनि एउटा राजनीतिको एउटा मनोविज्ञानभित्र पर्ने कुरा रहेछ।
राजनीतिको मनोविज्ञान मात्र होइन, हामी सबैको मनोविज्ञान त्यही जस्तो लाग्छ।
त्यही हुन्छ, राजनीतिक मनोविज्ञान पनि त्यही हुन्छ। अनि किन मान्छेले यस्ता यस्ता यो चाहिँ तपाईँको अलिक आक्रोश, अलिकति अरूलाई चाहिँ घुसपेच गर्ने अथवा चाहिँ अलिकति कडा, अलिकति किन बोलाउँदा, अलिक एग्रेसिभ किन हुन्छ भन्दाखेरि फेरि मान्छेले चाहिँ त्यस्तै मान्छेलाई के गर्दा रहेछन्, मन पराउँदो रहेछन् कि ए यसले चाहिँ सक्छ है, जुझ्न सक्ने मान्छे यो, यसको पछि लाग्नुपर्छ, यसमा चाहिँ साहस छ, यो डराउँदैन, यो हिम्मतिलो छ, यसले जे राख्यो आफ्ना कुराहरू, आफ्ना विचारहरू, सत्य कुराहरू स्ट्रङली राख्यो, सत्य कुरा यही हो भनेर मान्छेले के गर्न सक्छन् भोलि समर्थन गर्छन्। यसको उदाहरण फेरि केपी शर्मा ओलीले किन जिते एमाले भित्र, त्यही नै हो। तपाईँको यो हाम्रो बस्नेत काजीले किन जिते त्यत्रो महत्त्वले, यही नै हो। यही कारण आपदको बेला, कठिन अवस्थामा अथवा सङ्कटको बेलामा अथवा अरू डराएका बेला जो आँट गरेर अगाडि आउँछ त्यसको पछाडि मान्छे चाहिँ के भइहाल्छन्, लागिहाल्छन्। यो चाहिँ के हो, मनोविज्ञानको कुरा हो। त्यही भएर ओली यस्तो हुँदाहुँदै पनि ओलीलाई किन मान्छेले भोट हाल्छन् होइन भन्ने पछाडि चाहिँ त्यो मान्छेको मनोविज्ञान त्यो हुँदो रहेछ होइन। अब यो उनले पनि, हर्कले पनि राजनीतिक मनोविज्ञान बुझेका छन् है। अब सत्य कुरा नबोलेर चुप लागेर त चुनाव जितिँदैन नि त। एमसिसीमा हिजो कसले सहयोग गराएको थियो, को चुप लागेको थियो, एमसिसीको कार्यान्वयनमा को लागेको थियो, हिजो कार्यान्वयन यो चाहिँ गृहमन्त्री थिए तपाईँको रवि लामिछाने, यता कहाँ झपट भयो यहीँ तपाईँको काठमाडौँको उसमा त्यो होइन एमसिसी पास भइसकेपछि कार्यान्वयनमा लागिसकेपछि त्यहाँ के अधिग्रहण गर्न लाग्यो जग्गा यहीँ तपाईँको काठमाडौँको यता उसमा, अनि त्यहाँका जनताहरूले विरोध गरे, परिचालन गर्यो।
एमसिसी पास हुँदा गृहमन्त्री थियो र?
त्यतिखेर रवि लामिछाने नै के थिए, गृहमन्त्री थिए होइन।
गृहमन्त्री भएपछि प्रहरी परिचालन गर्नु पऱ्यो नि। अब अहिले पनि त गृहमन्त्री ओम प्रकाश अर्याल छ, बिचरा मिराज ढुङ्गाना पक्राउ परिसक्यो।
आफै होइन पक्राउ परिसके होइन। त्यही भएर के बुझ्नु पऱ्यो भने नि त गृहमन्त्रीको यसमा हात हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। यो कुरा त बुझ्नु पऱ्यो नि त, गृहमन्त्रीको हात हुँदैन यसमा। र हिजोको चाहिँ जुन अवस्था थियो त्यो सिंहदरबार के अरे संसद भवन जलाउने त्यो युद्धकै अवस्था हो नि त वास्तवमा, अघोषित युद्ध नै हो के। कतिले भन्छन् युद्धको बेलामा प्रयोग हुने ती हतियार किन प्रयोग भए, युद्ध नै थियो वास्तवमा त्यहाँ। कुरो बुझ्नुभयो नि, भएकै हतियार पनि त्यही रहेछ त, उनीहरूले बोकेर त्यही बोकेर बसेका रहेछन्, हतियार पनि त्यही रहेछ।
भएकै हतियार त्यही छ त के
र युद्धको अवस्था पनि हो नि त होइन। मान्छे चाहिँ पुरै भित्र छिरेर चाहिँ भाला बोकेर पनि गएको रहेछन् क्या, त्यो काट्ने पनि बोकेर हिँड, तपाईँ देख्नुभयो नि सिंहदरबारमा त काट्ने नै बोकेर हिँडेको पछि पछि पो त आयो त भिडियोहरू, ल काट्ने त्यो हुन्छ नि, त्यो फलाम काट्ने नै बोकेर हिँडेको देखियो होइन।
हो र? काट्ने बोकेर यहाँ
त्यही भएर के बुझ्नु पऱ्यो भन्दा यो जेनजीको आन्दोलन त्यो थिएन। रविले ट्याग त लगाइदिए होइन, जेनजी तिमीहरूले नै हान्यौ ठोक्याउ भनेर, तर त्यहाँभित्रको षड्यन्त्र होइन, त्यहाँको अवस्था चाहिँ के थियो, फरकै थियो। र त्यो अवस्था फेरि आइदियो भने त फेरि दुर्भाग्य, तर जेनजीले मात्रै, नेपाली जनताले मात्रै त्यो हदसम्म चाहिँ आन्दोलन अब गर्न सक्दैनन् जस्तो लाग्छ मलाई, र हुँदा पनि हुँदैन।
होइन, सबै त्यही भन्छन्, शेखर कोइराला त्यही भन्छन्, अरू त्यही भन्छन् होइन। अब कसले गर्यो त भन्ने कुरा चाहिँ फेरि कोही बताउँदैनन्।
अब यो सरकारले छानबिन गर्नु पऱ्यो नि त, मेन चाहिँ यसको कार्यदिशा भनेको यसलाई छानबिन गर्ने।
अनि त्यो काठमाडौँ महानगरपालिकाभित्र मात्रै मैले कान्तिपुरकै एउटा भिडियो हेरेको थिएँ, 5000वटा कतिवटा सिसी क्यामेरा छ अरे। त्यो दिनको फुटेज एक्सट्र्याक्ट गर्न सकिँदैन? अहिले त त्यही दिनदेखि भने अब डे फर्स्टदेखि त्यो संसद भवन अगाडिदेखि लिएर पछाडिदेखि लिएर कहाँ कहाँको हुन्छ त्यो फुटेज सबै सेभ गर्नुपर्छ क्या।
अनि
त्यो फुटेजको आधारमा त सबै देखिन्छ नि सर, कतिजना मान्छे थिए
अब प्रहरीले एउटा भिडियो बनाएको छ, हिजो मात्रै हालेको छ, तपाईँले हेर्नुहोला।
प्रहरीले।
प्रहरीले, नेपाल प्रहरीले केबाट आशातर्फ के भन्ने एउटा डकुमेन्ट्री जस्तो बनाइराखेको छ, बनाएर हालेको छ नेपाल प्रहरीले। त्यसमा छन् कि मैले सबै यता हेर्न पाइनँ, झलक्क हेरेँ। त्यसैको सेरोफेरोमा चाहिँ के बनाएको छ, एउटा रिपोर्ट डकुमेन्ट्री जस्तो बनाएको छ,
ल हेरौँला, त्यो गरौँला होइन।
हेर्नुहोला। अब त्यही त, किताकात नभएकै राम्रो हुन्थ्यो। बालेन, रवि, हर्क। अब रविले त जोड्ने भए सबैलाई, यता कुलमान पनि आउने जस्तो देखियो छाँडकाँट, किनभने कुलमानको पक्षमा त मान्छे रहिरहेछन्, उनले साग जोगाउन पनि के गर्नु छ त। पोखरामा चाहिँ कहाँ क्षेत्रीय स्तरीय चाहिँ भेला राखेको रहेछ कोठामा,
एउटा बबुरेल गएर फेरि रवि लामिछानेलाई गाली गरेछ कुलमानकै पार्टीमा गएर।
ठिक छ, अनि मान्छे त रहेन रहेछन्। कुलमान त कोठाभन्दा बाहिर निस्किन सकेका छैनन्, बरु हर्क निस्किसके कोठाभन्दा बाहिर।
के कुरा गरेको, एक्लै भने एक्लै सुटकेस गुडाउँदै त्यो मान्छेको हेर्नुहोस् त, साँच्चै भन्यो भने अलिक जिद्दी चाहिँ हो, म घमण्डी त भन्दिनँ, जिद्दी चाहिँ हो हर्क होइन, घमण्ड चाहिँ होइन त्यति त्यो मान्छेमा त्यस्तो घमण्ड छ जस्तो देखिँदैन होइन, तर जिद्दी चाहिँ हो क्या,
होइन, चाहिन्छ। स्पष्ट बोल्ने मान्छे जिद्दी जस्तै देखिन्छ, चपाएर बोल्ने मान्छे होइन नि त।
जिद्दी चाहिँ हो।
हर्क चपाएर बोल्ने मान्छे होइन, होइन?
तर भुइँ मान्छे पनि साह्रै भुइँ मान्छे हो क्या उनी।
भुइँ मान्छे,
उनी त के भन्छ भुइँको प्रोडक्ट हो क्या।
भुइँको पटक
अझ फेरि उनीहरूलाई के भन्छ पश्चिमाको दलाल, युरोपियनको एजेन्ट भन्छन् होइन। यो देशमा छ नि भगवानै आएर म राम्रो गर्छु भनेर भोट माग्यो भने पनि के भन्छ त अर्को ग्रहको एजेन्ट भन्छन्।
भन्यो भने पनि सकिँदैन, हुनसक्छ त कहाँबाट आइस होइन भनेर आरोप लगाउन सक्छ। त्यही भएर सचिनु पर्यो होइन, मैले भने जनता सचिनु पर्यो, सञ्चारमा विवेक आउनु पर्यो, नत्र भए भेडालाई आएर जसले शासन गरे पनि उही हो कि होइन?
ल जय माटो,
माटो नै माटो, देशको माटो, देशको माटो।
होइन देशको माटो।